आथिङ तपाईको लागि राजा हो भनेर, सम्पूर्ण मायल ल्याङको लागि राजा हो भनेर अगुवाई उहाँले हाम्रो माझमा एकैजना आथिङ मात्रै छ र त्यो आथिङलाई बचाउनु पर्छ भन्ने सोच लिएर तपाईहरु आज हाम्रो साथमा आइदिनु भएको छ, उभिदिनु भएको छ। साँच्चै आन्तरिक हृदयबाट तपाईहरुलाई कोटी कोटी धन्यवाद। आउँदो दिनहरूमा रङसुकदुङलाई यसरी नै राम्रो बाटो, सफा बाटो, चोखो बाटोमा हामीले लिएर जानुपर्छ। र यसरी भन्दै म दुई शब्द तपाईहरुको अगाडि राख्दैछु। कुरो के हो भने सुरुवात कहाँबाट भयो भनेदेखि छोटो राख्दै talk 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 point to point मात्रै जान्छु। के हो भने 1 तारिक नोभेम्बरदेखि तपाईहरुले देख्नु भएको हाम्रो बीचमा सानो फाटो आएको जस्तो देख्दैथ्यौँ। हामीले बारम्बार मिडियामा भन्दैछौँ हामी फाटेको छैनौँ, टुटेको छैनौँ। हो, हामी टुटेको थिएनौँ, फाटेको थिएनौँ। दुई चारजनाको गलत सोचले गर्दाखेरि मात्रै हाम्रो बीचमा सानो फाटो जस्तो देख्यो, अन्य जातिले देख्यो, हाँस्यो। यो हामीले होइन, उहाँहरूको गलत सोच, एउटा गलत निर्णयको कारणले गर्दाखेरि यो सबै हामीले झेल्नु पर्यो। उहाँहरूलाई के पनि भएको छैन, उहाँहरू लुकेर बसिरहेको छ आज पनि, तर दुःख झेल्दैछ, समस्या झेल्दैछ, अप्ठ्यारो झेल्दैछ भने तपाईँ र मैले झेल्दैछौँ। यो एउटा अब उहाँहरूकोमा साँच्चै एउटा लेप्चाको विचार र लेप्चापन भएको भए त सायदै यो अप्ठ्यारो त उहाँहरूलाई पनि लाग्नुपर्ने थियो, तर मैले देखिनँ, आजसम्म देखिनँ। उहाँहरूलाई लेप्चाको माया छैन, उहाँहरूलाई केवल तपाईँ सिधा जन तपाईँहरू रङ्कुभरको सोझोपनको फाइदा उठाएर राजनीति गर्नु मात्रै छ, राजनीतिको एउटा स्टन्ट गर्नु मात्रै छ। यो कुरोलाई मात्रै हामीले बिस्तारै विरोध गर्दै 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 आएको हो। र सुरुवात 1 नोभेम्बर 2019 देखि सुरु भयो। विषय के पनि थिएन, लेप्चाको विषय थिएन, केवल त्यो झगडाको विषय, डिएमलाई घेर्ने विषय, केवल भन्दा केवल टेन्डर मात्रै थियो है। बुझ्नुहोस् तपाईँहरूले, टेन्डर सेप्टेम्बरमा छोडेको टेन्डरलाई उहाँहरूले लड्नु सक्नु भएन र एउटा चिठी लेख्नुभयो। हाम्रो रेन जेनरल सेक्रेटरी, पहिलाको जो इल्टाको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो आजसम्म एमएलटिभीबाट जति पनि टेन्डर छोडेको छ त्यो टेन्डर रोक भनेर लेखेको चिठी यहाँ छ मसँग, तपाईँहरूलाई चाहिन्छ भने म अहिले दिन्छु। हामीले त्यसै मान्छेले दोष लगाउँदैनौँ है, तथ्यको आधारमा बात गर्छौँ। टेन्डर रोक्नु भनेर भन्यो। 24 तारिक हाम्रो अफिस, 24 तारिक सेप्टेम्बरमा इन्जिनियरिङ सेलले हाम्रो त्यो टेन्डर खोल्नुपर्ने त्यो चिठीको कारणले त्यो टेन्डर खोल्न सकेन। टेन्डर खोल्न नसक्दाखेरि त्यो चिठी लिएर इन्जिनियरको, हाम्रो जोन सर हुनुहुन्थ्यो इन्जिनियर, उहाँले त्यो चिठी मेम्बर सेक्रेटरीलाई त्यो चिठी देखाएर भन्नुभयो, टेन्डर खोलौँ भनेको यो चिठी आएको छ, टेन्डर नखोल्नु भनेर, र यो चिठीको कारणले गर्दा मैले टेन्डर खोल्न सकेको छुइनँ। यदि तपाईँले लेखेर दिनुहुन्छ टेन्डर रोक भनेर भन्छ भने चाहिँ हामी रोक्नु सक्छौँ, नभए हामी रोक्नु सक्दैनौँ। यो कुरोमा तपाईँले डिसिसन गरिदिनुहोस् भन्दाखेरि यो केस मेम्बर सेक्रेटरीले के भन्नुभयो, यो केसमा यो मेरो क्षमतादेखि बाहिरको कुरो हो। मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड चाहिँ ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टको एउटा अङ्ग भएको कारणले गर्दा यदि मैले यो अफिसमा कुनै निर्णय, ठुलो निर्णय गर्नुपर्छ भने ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीसँग बसेर बातचित गरेर छलफल गरेर मात्रै निर्णय गर्नु सक्छौँ भन्दाखेरि यो विषय कलकत्ताको प्रिन्सिपल सेक्रेटरीसँग पुग्यो, ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टमा पुगेको बादमा यो केसमा बातचित हुँदाखेरि म बेसी लामो तन्काउँदिनँ, यो बिचमा बातचित भयो र बातचित भएको कारणले त्यति बेला ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी रिसाउनु भयो कि यो टेन्डर चाहिँ कसले रोक्नु भन्दैछ र के कारणमा रोक्नु भन्दैछ भन्दाखेरि कुनै कारणै थिएन, कुनै प्रकारको यस्तो प्रकारले रोक्नुपर्छ भन्ने कारण थिएन, केवल उहाँहरूकोमा जनमत छ भनेर जनमतको आधारमा मात्रै उहाँहरूले यो रोक्नु भनेर भन्यो। त्यो कारणले गर्दा यो केसमा प्रिन्सिपल सेक्रेटरीले यो केस कालिम्पोङ डिएमलाई फरवर्ड गरेको केस हो। प्रिन्सिपल सेक्रेटरीले त्यस्ता मतलब भूतपूर्व डिएम कालिम्पोङ डाक्टर विश्वनाथ उहाँलाई यो कालिम्पोङमा केस फरवर्ड गरिएको थियो र यो केसमा विषय लिएर हाम्रो एमएलएलडिबीको एडमिनिस्ट्रेटर जो चाहिँ अहिले बुझ्दाखेरि एडमिनिस्ट्रेटरको पोस्ट त मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डमा थिँदै थिएन पनि रहेछ, उहाँले आफ्नै प्रकारले बनाएको मात्रै रहेछ र उहाँलाई बोलाएर यो विषयमा तपाईँले गलत गर्नुहुँदैछ, तपाईँले यसरी नगर्नुहोस्, किनभने यो तपाईँ एउटा सिम्पल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको स्टाफ मात्रै हो, त्यो कारणले गर्दा यो सबै कुरो तपाईँले गर्नु मिल्दैन। यदि टेन्डर रोक्छ भने चेयरम्यानले रोक्नु सक्छ, मेम्बर सेक्रेटरीले रोक्नु सक्छ, त्यो पनि एउटा भ्यालिड रिजन छ भने मात्रै। तर तपाईँकोमा त्यो भ्यालिड रिजन नहुँदा नहुँदै पनि तपाईँ त्यो पदको त्यो अथोरिटी नहुँदा नहुँदै पनि तपाईँले यो चिठी किन लेख्यो भनेर सम्झाउँदाखेरि तपाईँ र मेरो सोझोपनमाथि उहाँलाई सानो राजनीति गर्ने मन पर्यो। जोहरू चाहिँ लुकेर अहिले पनि बसिरहेको छ त्यो व्यक्तिहरूले यही इस्युलाई अलिकति कम्युनल बनाइदियो, तपाईँहरूलाई कम्युनल बनाइदियो। तपाईँकोमा त ह्युमिलेट भनेर आइपुगेको थियो नि त्यो इस्यु, होइन? ह्युमिलेट भनेको चाहिँ ह्युमिलेटको अर्थ हुन्छ बेइज्जत गर्यो, सम्पूर्ण जातिलाई बेइज्जत गर्यो भनेर भन्यो। र यो विषयमा स्पष्टीकरण मैले दिइबस्नु पर्दैन, तपाईँले हिमालय दर्पणको पेजमा कालिम्पोङको डिएमले स्पष्टीकरण तपाईँहरूको अगाडि राखिदिइसकेको छ र तपाईँहरूलाई यसरी जहिले पनि ढाँट्ने काम, तपाईँको सोझोपनको जहिले पनि फाइदा उठाउने काम उहाँहरूले गर्नुभयो र सुरुवात उहाँहरूले गर्नुभयो। आज दोष लाग्दैछ आथिङ ल्याङसोङ ताम्साङले, निमा लेप्चाले जाति फुटायो भन्दैछ। आज यहाँ माथि बस्ने दाजुभाइहरू जो तपाईँहरू अगुवा हुनुहुन्छ, सम्पूर्ण लेप्चा यहाँ एक डल्लो भएर बसेको छ है। अब तपाईँले भन्नुहोस् को फुटेर बसेको छ? तपाईँलाई प्रश्न गर्दैछु, तपाईँले भन्नु पर्यो अब यहाँ को फुटेर बसेको छ। यहाँ सम्पूर्ण रङहरूसँगको सम्पूर्ण रङ सुकुमसँग सोच नमिलेको चाहिँ कसको रहेछ, तपाईँहरूले नै जवाब दिनु पर्यो। र यो कुरोलाई म लामो नगर्दै आज म तपाईँहरूको अगाडि दुई चारवटा कुरा गर्दैछु। ताम्साङले जाति बेच्यो अरे, जाति फुटायो अरे, तर जाति कसरी फुटायो भन्दा चाहिँ गाउँ गाउँमा गएर कमिटी गठन गर्यो अरे भनेर। अरे भारतको संविधानले सबैलाई संस्कार गर्ने एउटा अधिकार दिएको छ। ल्याङसोङ ताम्साङले, आथिङ ल्याङसोङ ताम्साङले गाउँ गाउँमा गएर तपाईँले दुई चारवटा कुरा नैतिक विचार, नैतिक सोचहरूको कुरा राख्छ भने यहाँ जाति फुटाउने कुरा कसरी आयो? यो प्रश्न उहाँहरूलाई। अर्को कुरो हाम्रो मैले सुनेको है, म त्यो चाहिँ तथ्यसँग भन्न सक्दिनँ, तर उहाँहरूले भन्नु नभन्नु स्ल्याङ वर्डहरू पनि युज गर्यो, तर योबाट चाहिँ उहाँको मानसिकता झल्किन्छ कस्तो नेतृत्वहरू त्यहाँ बसेको छ भनेर। तर यो विषयमा एउटा कुरो चाहिँ भन्छु, त्यहाँ एक दुईजना हाउडे मामा भन्नेहरू पनि छ अरे है त्यो ग्रुपमा। हाउडे मामा भन्दो रहेछ गाउँमा, तर उहाँले दुई चारवटा प्रश्न आथिङलाई तेर्साउनु भएको थियो र त्यो प्रश्नहरूको म जवाब दिँदैछु। आथिङले इङ्ग्लिस बोल्यो अरे, उहाँ त रङसुकदुङको होइन अरे, उहाँ त मिगदुङ ल्याङको भन्नुभएको छ उहाँले, मिगदुङ ल्याङको अरे। आथिङले इङ्ग्लिस बोल्दाखेरि तिमीले बुझेनौ नि त हौ, तिमीले नबुझेको हो नि त हौ। उहाँले इङ्ग्लिसमा पनि रङसुकदुङकै कुरा गरेको थियो, नबुझेको त तिमीले पो हो त, उहाँकै स्टाइलमा भनिदिएको नि, नबुझेको त तिमीले पो त, पढेनौ त्यति बेला, घुमिहिँड्यौ, हाउडे मामा भइबस्यौ तिमी आफै। अब त्यसमा हाम्रो दोष के छ? हाउडे मामा त तिमी भएर घुमिहिँड्यौ, पढ्नु पर्थ्यो नि। आथिङले इङ्ग्लिसबाट के भन्दैछ रङसुकदुङको लागि, बुझ्थ्यौ होला नि कमसेकम, तर तिमी आफै पढेनौ, अब बुझेनौ, कहाँ आथिङलाई मिङदुङ ल्याङको भनेको हौ? म पनि बोल्छु भोलिको दिनमा इङ्ग्लिस, फेरि मलाई पनि मिङदुङ ल्याङको भन्ने, मलाई पनि आउँछ नि दुई चारवटा इङ्ग्लिस बोल्नु त। अब म बोल्यो भने त मिङदुङ ल्याङको भनिहाल्नेछ उहाँहरूले त। अन्त उहाँहरूलाई आफ्नो जाति के हो, आफ्नो जातिको गौरव के हो, रङसुकदुङ के हो, उहाँहरूलाई थाहा पनि छैन। बिचराहरू यो बर्खामा झरीचेउ उम्रेको जस्तो बेला बेला यसो कताबाट अलिकति पानी यस्तो खालको पानी क्या, यस्तो खालको पानी लगाइदिएपछि चाहिँ यहाँ त्रिकोणपातमा उम्रिगयो झरीचेउहरू। यस्तो पानी लगाइदिँदाखेरि झरीचेउहरू उम्रियो। अब त्यो उम्रेको झरीचेउहरूलाई के थाहा यहाँको? आथिङ केपी ताम्साङमाथि प्रश्न उठायो, आथिङ केपी ताम्साङमाथि, उहाँलाई थाहा छैन आथिङ केपी ताम्साङ चाहिँ लेप्चाको मात्रै गौरव होइन है, यो पहाडको गौरव हो। आथिङ केपी ताम्साङ लागि कालो दिन हो है। तपाईँले तपाईँको नाम मायाल्याङमा कालो अक्षरले लेख्नुभयो, तपाईँले आफ्नै आथिङलाई गाली गरेर आथिङ नचिन्ने मान्छेहरू त्यहाँ उभिएको छ। त्यहाँ बस्ने भाइ बहिनीहरूले सोच्नु है अलिकति, तपाईँहरूको नेतृत्व अप्ठ्यारो अप्ठ्यारो छ, अर्कै खालको पानी भेटेर आएको छ। त्यो कारणले गर्दाखेरि अर्को कुरो त्यहाँ भन्दै थियो एक दुईजनाले दसैँ मनाउनु पनि पाएन भनेर भन्दै थियो, हो कि होइन? भन्दै थियो दसैँ मनाउनु पनि पाएन, आथिङले के गर्यो गर्यो भनेर भन्दै थियो उहाँहरूले। तर सुरुवात त तपाईँले गरेको त 1 तारिकदेखि, हामीले त गरेको होइन। 1 तारिकदेखि तपाईँहरू त निस्किएर आएको हो, हामी त निस्किएको थिएनौँ त। हामीलाई थाहा थियो, हामी पनि चाहेको भए पोस्टर लिएर फलाना डिजाइन गर, ढिस्काना डिजाइन गर, यो डिजाइन गर, त्यो डिजाइन गर भनेर पोस्टर लिएर हामी पनि बस्नु सक्थ्यौँ। तर हामीलाई आफ्नो जातिको रङसुकदुङको माया छ। तपाईँहरू त्यहाँ उत्रिँदाखेरि त्यहाँ चिडियाघरको के पो अरे जानवर जस्तो तपाईँहरू त्यहाँ बस्दाखेरि सम्पूर्ण लेप्चा जातिलाई शरम मर्दो तपाईँहरूले बनाउनु भयो। हामी पनि बस्नु सक्थ्यौँ, तर हामी बसेनौँ। हामीले एउटा मान्छेलाई दोषाउँदाखेरि सम्पूर्ण रङसुकदुङलाई लाज मर्दो हुन्छ भनेर हामीले चुपचापै बस्यौँ। साथीभाइलाई पनि भन्यौँ, फेसबुकमा तपाईँहरूको झगडा नलेख्नुहोस् भनेर हामीले भन्यौँ। हाम्रो रङसुकदुङको इज्जत छ, हाम्रो रङसुकदुङको आफ्नै गौरव छ, त्यसलाई बचाएर राख्नुपर्छ हामीले। उनीहरूले त्यसो गर्यो भन्दैमा हामीले यसो नगरौँ है भनेर हामीले सम्झाएर तपाईँले हेर्नु सोसियल साइटमा पनि हाम्रो तर्फबाट त्यस्तो टिप्पणी केही पनि गरेको छैनौँ। अब तपाईँहरू निस्किनुहुन्छ, फेरि भन्नुहुन्छ हामीलाई यस्तो स्थितिमा ल्यायो भनेर। 1 तारिकदेखि निस्केको तपाईँहरू, हामी त निस्केको छैनौँ, हामी अलग्गै बसिरहेको थियौँ। हामी चाहिँ सेजुङको पनि होइन अरे, इल्टाको पनि होइन अरे, एमएलडिबीको पनि होइन अरे। उहाँहरूलाई रङसुकदुङको फुटेको त्यो देखेर साह्रै मन दुख्यो अरे। अन्त इल्टाकोलाई पनि ल्याउने अरे, एमएलडिबीकोलाई पनि ल्याएर बातचित गराएर यो कुरो सुल्झाउने पक्षमा हामी निस्केको हौँ भनेर भन्दै थियौँ। अब यो जग्गामा एउटा सानो कुरो भन्छु र यो कुरोलाई अगाडि लान्छु। एउटा ढटुवा मान्छे, उसको गणित अलिक ठिक थिएन छ। उसले भनेछ, मैले 100 वटा किम्बुको बिरुवा रोपेको थिएँ, मरेर मरेर 114 वटा उम्र्यो भनेर भन्दैछ। उहाँको चाहिँ गणित अलिक ठिक थिएन, 100 वटा लगेको, त्यसमा पनि मरेर मरेर 114 वटा बाँच्यो भनेर भनेछ। अब तपाईँले भन्नुहुँदैछ हामी चाहिँ बिचको, हामी यताको पनि होइन उताको पनि होइन, हामी चाहिँ मिलाउनु, रङ सुकुमलाई मिलाउनु भनेर आएको भनेर भन्नुभएको छ। उहाँलाई प्रश्न गर्छु, यदि तपाईँ बिचबाट निस्केर दुई पक्षलाई मिलाउने हो भने गाली चाहिँ किन एलएस ताम्साङलाई मात्रै गर्दैछ? गाली एलएस ताम्साङलाई मात्रै किन गर्दैछ? तपाईँ बिचको हो भने पुम्सेजुङको ठिपन रेन्डोजिटीलाई किन यो रेजिग्नेसन तपाईँले माग्दैन? तपाईँ त बिचको हो, मिलाउनु आएको हो। तपाईँ मिलाउनु आएको हो भने एकजनालाई मात्रै किन गाली गर्नु हुँदैछ तपाईँहरूले? यहाँ त गन्ध अर्कै आउँदैछ त, अर्कै गन्ध आउँदैछ यहाँनिर त। अरे आथिङ दुईजनाको इगो, उनीहरूको इस्यु छ इगो टसल। इगो टसल त हिजो अस्ति सुरुमा युसुफ छिमिक हटाऊ, आथिङ ल्याङसोङ ताम्साङ हटाऊ, रङ सुकुम बचाऊ भनेर भन्नु हुँदै थियो। युसुफ छिमिकलाई किन हटाउनु? उहाँलाई त बङ्गाल सरकारले 2016-17 हटाइसकेको, उहाँलाई त भाइस चेयरम्यानको पदबाट त त्यति बेलै निकालेको मान्छे, डिस्क्वालिफाई गरेको मान्छे, फेरि आथिङसँग किन? अब यहाँ यदि इगो टसलै हो भने त उताको पक्षको टाउकेको कुरा गर्नुहुन्छ भने त रेन्डोजिटी हो, होइन? यताको तपाईँले दुई पक्षकै कुरा गर्छ, यताको आथिङले ताम्साङ हो, दुईजनाकै नाम लेख न अन्त पो त। अघि 100 वटामा मरेर 114को कुरा गर्दै थियो नि, हिसाब मिलेन उहाँहरूको। अलिकति होमवर्क गर्नु तपाईँहरूले, पहिला होमवर्क गरेर लेख्नु, गलत प्रकारले लेख्यो भने आफैलाई अप्ठ्यारो पर्छ। यो कुरो सुन्नु तपाईँहरूले, नरिसाउनुहोस् है, म अलिकति सिधा प्रकारले बोलिहाल्छु, म यताउता घुमाउनु सक्दिनँ, सिधै भनिदिन्छु। किनभने 9 तारिकको प्रोग्राम तल जुन चाहिँ रेली पालामा हामीले गरेको थियौँ त्यो पनि तपाईँले कभर गर्नुभएको थियो, तर तपाईँले देखाउनै भएन। 14 तारिकको प्रोग्राम पनि तपाईँहरूले राम्रोसँग त्यो पेपर मिडियामा, तपाईँहरूले प्रिन्ट मिडियातिर दिनै भएन। त्यस्तो चाहिँ नगरिदिनुहोस्। तपाईँहरूमाथि सम्पूर्ण यो समाजको ठुलो आशा गरेर बसेको छ तपाईँहरूमाथि। तपाईँहरूले लुकेको कुरो गरिबभन्दा गरिब, कुनाभन्दा कुनामा बसेको मान्छे, जसकोमा कुनै एउटा इन्फर्मेसन पुगेको छैन, त्यो व्यक्तिसम्म इन्फर्मेसन, राम्रो इन्फर्मेसन पुर्याइदिने धर्म तपाईँहरूको हो र त्यो धर्म पनि तपाईँहरूले निभाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हामीले एउटा भव्य यो कार्यक्रम राखेको थियौँ र यो कार्यक्रम सुरुमा हाम्रो र्यालीबाट सुरु भए र त्यहाँदेखि यहाँ मेला ग्राउन्डमा आएर यो मिटिङमा परिणत भएको छ। मलाई एकदम खुसी लागेको छ, जो सिधा सादा, जो गरिब, जो कुना काप्चामा बस्ने जति पनि लेप्चाहरू छ, उन जसले सत्यको बाटो लिन्छन्, जसले आफूलाई भगवानको पुत्र लेप्चामा के अरे रमकप भन्छ, सायद इस्ट अफ इजरायल हामी मात्रै यस्तो खालको जात होला जसले चाहिँ आफूलाई भगवानको सुपुत्र भनेर भन्छन्। र यसरी हाम्रो गरिब टाढो टाढोबाट हाम्रो जति पनि लेप्चाहरू यहाँ बुढाबुढी होस् या आमा बाउ होस् या केटाकेटी होस्, उनीहरू यहाँ यसरी जम्मा भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो।
हेलो, हाम्रो एउटा कर्टेसीलाई चाहिँ फोटो छ, सक्यो भने ल्याइदिनु भए राम्रो हुने थियो।
अनि उहाँहरू सत्यको खोजमा आउनुभयो, सत्यको आवाज लिएर उहाँ यहाँ आउनुभयो, यो एकदमै गर्वको कुरा छ। र सत्यको जित अवश्य हुन्छ। अनि जो झुट छ, जो फरेब छ, जो छलकपट छ, त्यसको हार अवश्य हुन्छ भनेर आजको यो हाम्रो सभाले बताएको छ। र अब हाम्रो लेप्चाहरू, मैले अघि भने मेरो वक्तव्यमा कि लेप्चाहरू सधैँ एक थियो, एक छ, एक हुनेछ। अनि एमएलएलडिबीले सबैलाई एक साथ, सबैलाई, कसैलाई पनि नछोडिकन सबैलाई एकसाथ लिएर हामीले विकासको बाटोमा लानेछौँ अनि एउटा नमुना भएर हामी बाहिर निक्लिनेछौँ। र यसै सन्दर्भमा हाम्रो किङचुङ दार्मिक, ममता ब्यानर्जी, Honourable Chief Minister, Government of West Bengal, उहाँबाट जुन हामीले माया पाएका छौँ, जुन उहाँले हामीलाई एउटा स्नेह दिनुभएको छ, अनि उहाँ हाम्रो भाग्य विधाता, किङचुम दार्मितको अर्थ भाग्य विधाता हो। र पहिला भारत स्वतन्त्र भएर पनि अब कति वर्ष बितिसके, पहिला कङ्ग्रेसले पनि हाम्रो लागि केही पनि गर्न सकेन, सिपिएमले पनि केही पनि गर्न सकेको थिएन। अहिले हाम्रो किङचुम दार्मित ममता ब्यानर्जी उहाँ आउनु भएर लेप्चाहरूलाई माया गर्दै स्नेह दिँदै जो डेभलपमेन्टको काम भएको छ यो अभूतपूर्ण छ। अनि हामी सबै लेप्चा, सारा लेप्चाहरू उहाँप्रति कृतज्ञ छौँ। उहाँलाई हामी धेरै माया गर्छौँ, उहाँलाई हामी धेरै श्रद्धा गर्छौँ। र अब यो न्यू फाइनेन्सियल इयरदेखि हाम्रो जो एमएलएलडिबीको जुन प्रोजेक्टहरू हुन्छ, जुन हाम्रो कामहरू हुन्छ, त्यसको जो वर्क कल्चर छ त्यो अलिकति बेग्लै भएर राम्रो तरिकाले, सठिक तरिकाले गाउँ गाउँमा, घर घरमा, परिवारमा, त्योङमा, ठोममा यो हाम्रो सहुलियतहरू, हाम्रो प्रोजेक्टहरू अवश्य पुग्नेछ। अनि हामी सबै लेप्चाहरू एक भएर साँचो अनि सत्यसँगले यो काम गरेर हामीले एउटा राम्रो लेप्चा संसार अनि एउटा राम्रो यो पहाड बनाउने कोसिस जरुर हुनेछ भनेर तपाईहरुलाई यो सन्देश दिन माग्छु। धन्यवाद। अब यो आरोप मैले उहाँहरूले आरोप मात्रै होइन, इफिजी जलाउने जुन कोसिस भयो, जो कालो झन्डा देखाए अनि राम्रो तरिकाले जो उनीहरूको अपशब्द त भन्दिनँ, जुन उनीहरूले अलिकति हेलचेक्राइ गरेर ममाथि जुन लान्छनाहरू लगाए त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न माग्छु। सायद उनीहरूले जानेर भने या नजानेर भने, मलाई थाहा छ 99.9% लेप्चाहरू इनोसेन्ट हुन्छन् र उनीहरू सिम्पल हुन्छन्। एक दुईजना लिडरहरूले उनीहरूलाई बङ्गाएर, उनीहरूलाई लालच देखाएर, उनीहरूलाई अर्को कुबाटोमा लगाएर यो सब गरेको हुन् भनेर मैले विश्वास गर्छु। त्यसै कारण मैले उनीहरूलाई एकजना दुईजनाले गर्दाखेरि सबैलाई लान्छना लाउनु मेरो इज्जतदेखि बाहिरको कुरो हो। मैले त्यस्तो गर्ने, मैले त्यस्तो कुव्यवहार गर्न मैले सक्दिनँ, किनभने उनीहरू पनि लेप्चा नै हुन्। र अघि मैले भन्दै थिएँ, सबै लेप्चाहरू मेरो छोराछोरी हुन्, मेरो नानी केटाकेटी हुन्। सबैलाई एउटा पनि नछोडिकन वेस्ट बेङ्गलको जति पनि लेप्चाहरू छन् उनीहरूको लागि काम गर्न लागि, उनीहरूको विकासको लागि, उनीहरूको इज्जतको लागि, उनीहरूको सम्मानको लागि म सधैँ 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 म नमरुन्जेलसम्म म काम नै गरिरहेको हुनेछु। मैले त्यसको रिजल्ट खोल्ने छुइनँ। कसले मलाई, मैले के गरेँ, मलाई यो हुनुपर्छ ऊ हुनुपर्छ, मैले कहिले पनि चाहदिनँ। मैले हाम्रो आफ्नो लेप्चाको भलाइ, लेप्चाहरूको भलो, लेप्चाहरूको उन्नति, लेप्चाहरूको विकास, लेप्चाको सम्मान मात्रै मैले माग्छु। अनि साथसाथैमा यो पहाड दार्जिलिङ कालिम्पोङ पहाडका जति पनि हामी यहाँ बसेका छौँ उनीहरूको पनि धेरै उन्नति र सम्मान म माग्छु, चाहन्छु अनि त्यसमा म सधैँ काम गरि नै रहनेछु भनेर यो भन्न माग्छु।